होइन, उहाँको मैले धेरै भिडियोहरू हेर्छु, म उहाँलाई फलो पनि गर्छु होइन।
होइन, उहाँको मैले धेरै भिडियोहरू हेर्छु, म उहाँलाई
हिरा नै
मैले उहाँलाई
फलो पनि गर्छु।
जङ्गलमा कदर
भन्नुपर्दाखेरि चाहिँ उहाँ छुच्चो हुनुहुन्छ
मैले उहाँलाई
हुँदैन
धेरैले भन्छन्, छुच्चो छ, यता
भन्नुपर्दाखेरि चाहिँ उहाँ छुच्चो हुनुहुन्छ धेरैले
र
छ उता छ।
भन्छन्,
वास्तविक हिरालाई नेपालमा चिन्नु
अघि पनि मैले भने नि, छुच्चो मुख धेरैले देखेँ, तर
अघि पनि मैले
सकिँदैन।
उहाँको हत्केलामा उठेका ठेला
भने नि, छुच्चो मुख धेरैले देखेँ,
जस्तै गौतम बुद्ध
कतिले देखेँ भन्छु।
तर उहाँको हत्केलामा उठेका ठेला
नेपालमा
उहाँले
कतिले देखेँ भन्छु
जन्मेका हुन्
गाली गरेको देखेँ, तर
क्या।
र
देशप्रतिको मायाले
उहाँले गाली गरेको देखेँ,
तर नेपालीले
भक्कानिएर रोएको
तर
नचिन्ने
कतिले देखेँ।
देशप्रतिको मायाले भक्कानिएर
यो दुःखको कुरा
हाम्रो जस्तो ऋणमा
रोएको कतिले देखेँ।
अथवा विवेक चेतना
थलिएको देशलाई एउटा
हाम्रो जस्तो ऋणमा थलिएको देशलाई
नभएको र त्यस्तै जस्तो
श्रमको महत्त्व बुझाउने,
एउटा
धनी मान्छे
माटोको महत्त्व बुझाउने,
श्रमको महत्त्व बुझाउने,
र सही
माटो अर्थात् उत्पादन र
माटोको महत्त्व बुझाउने, माटो अर्थात्
व्यक्ति चिन्न सक्दैन।
ढुङ्गा अर्थात् कन्स्ट्रक्सन जुन लिएर उहाँ हिँड्नु भएको छ नि,
उत्पादन र ढुङ्गा अर्थात् कन्स्ट्रक्सन
अब हर्कको
अनि त्यसैले गर्दाखेरि
जुन लिएर उहाँ हिँड्नु भएको छ नि,
हातको
उहाँको
अनि त्यसैले गर्दाखेरि
ठेला कसले देख्यो
सबै कुरा करेला जस्तो
उहाँको
र
लाग्छ क्या मलाई, तितो,
है,
सबै कुरा करेला जस्तो लाग्छ
देशभक्ति एउटा
तर त्यसले देशलाई नोक्सान गर्दैन नि।
क्या मलाई, तर त्यसले देशलाई
हामीले करेला खाँदाखेरि करेलाले त
जनताप्रति र
नोक्सान गर्दैन। हामीले करेला खाँदाखेरि
हामीलाई स्वास्थ्यलाई फाइदै गर्छ नि त।
फाइदा गर्छ तर टेस्ट
आत्मनिर्भर
करेलाले त हामीलाई स्वास्थ्यलाई
तितो हुन्छ।
कसरी बन्ने
फाइदै गर्छ नि त।
भनेपछि हर्कजी करेला।
भन्ने जस्तो नेपाली जनताले नचिन्नु,
करेला जस्तो
उहाँ पनि प्रधानमन्त्री बन्छु भनेर
हर्कलाई नचिन्नु त्यसको
करेला
लागि पर्नु भएको छ।
कुरा
आशा गर्नुहुन्छ भविष्यमा उहाँ नेपालको प्रधानमन्त्री तपाईँ देख्न चाहनुहुन्छ?
अफकोर्स उहाँ किन उहाँ बन्न चाहन्छु, एकदम।
ले चिन्नु सक्दैन, विवेक भएकोले चिन्दैन।
चाहन्छु म त।